कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। ओम नमः शिवाय। अब आज सोम प्रदोष व्रतको बारेमा बताइन्छ। सोमबारमा त्रयोदशी तिथि परेको दिनमा सोम प्रदोष व्रत पर्दछ। यस्तै बखतमा शौनकादि 88,000 ऋषिश्वरहरू आफ्नो सभामा बसिरहेको बेलामा सुतजीसँग प्रश्न गर्दछन्। लौ अब हामीलाई सुतजी बताई बक्सियोस्, सोम प्रदोष व्रत के कस्तो विधि विधान रहेको छ, यस दिनमा व्रतीले के गरेमा कस्तो प्रकारको फल प्राप्त हुन्छ, कुन देवताको पूजा गर्ने हो, कुन काल अर्थात् कुन समयमा पूजा गर्ने हो, सबै कुरा बेली विस्तार बताई बक्सियोस् भनेर शौनकादि 88,000 ऋषिश्वरहरूको प्रश्न सुनिसकेपछि सुतजी आफ्नो कुरा राख्नुहुन्छ। अब म तिमीहरूलाई यो सम्पूर्ण बेली विस्तार बताउँदछु। सोमबारको दिनमा साँझमा त्रयोदशी तिथि जहिले पर्छ अर्थात् प्रदोष कालमा यो सोम प्रदोष व्रत पूजा गरिन्छ, व्रत बसिन्छ। व्रतीले एक चित्त एक भक्त रहेर सो दिनमा बिहानबाट नै भगवान शङ्करको पूजन गर्नुपर्दछ। शङ्कर र पार्वती सहित गणेशजीको पूजा गर्नु भनेर शास्त्रहरूमा पनि बताइएको छ। हे शौनकादि ऋषिश्वरहरू हो, जो व्यक्तिले जो व्रतीले सो दिनमा भगवानलाई बिल्वपत्र चढाउँदछ, त्यस्तै प्रकारबाट दुध, घिउ, मह, त्यस्तै प्रकारबाट गुणको प्रयोगले जसले स्नान गराउँदछ, जसले गाईको दुध चढाउँदछ, त्यो व्रतीले जे सोच्दछ त्यो प्राप्त गर्दछ। त्यसले सम्पूर्ण जीवनभरि गरेको पाप नाश हुन्छ, घर परिवारमा सामञ्जस्य हुन्छ भनेर बताइएको छ। त्यस्तै प्रकारबाट पार्वतीको ध्यान गर्नु, शिवजीको ध्यान गर्नु, ओम नमः शिवाय यस मन्त्रले 108 पटक जप गर्नु। हेर ऋषिश्वरहरू हो, मैले बताएको यो कुरा सबै सामु तिमीहरूले पनि पुर्याइदिनु। यो सम्पूर्ण पाप नाश गर्ने र दुखीलाई दुःखको समुद्रबाट पार लगाइदिनेवाला व्रतमा पनि उत्तम व्रत रहेको छ। व्रतीले बिहानैबाट एक चित्त एक भक्त रहेर भगवान शङ्करको पूजन गर्नुपर्दछ। साँझ भनेको सूर्य अस्त हुनुभन्दा 48 मिनट अगाडि र सूर्य अस्त भएको 48 मिनट पछाडि यो बीचको समयमा भगवान शङ्करको पूजन गर्नुपर्दछ। त्यसपछि मात्र धूपबत्ती गरेर अभिख्यान्न भोजन गर्नुपर्दछ। यसै कुरामा एउटा कथा प्रसङ्ग आउँछ, म बताउँदछु, तिमीहरू एकचित्त भएर सुन। कुनै एउटा नगर थियो। त्यस नगरमा एउटा अत्यन्तै दुखी ब्राह्मणी थिइन्। उनका पति उमेरमा नै बितेका हुनाले ऊ एक्लै आफ्नो पुत्रलाई सम्हार गरिरहेकी थिइन्, पालिरहेकी थिइन्। कस्तो प्रकारबाट भने उनले सानो छोरो भएको हुनाले काम गर्न जान पनि सक्थिएनन्। सहरमा जे दिन्थे, जे पाउँदथिन्, आफूले भिक्षा मागेर नै त्यस बाबु अर्थात् आफ्नो छोरालाई पालिरहेकी थिइन्, पढाइरहेकी थिइन्, हुर्काइरहेकी थिइन्। दुःख कष्टपूर्वक आफ्नो कर्मलाई धिक्कार गर्दै दैनिक रूपमा यही तवरले अगाडि बढ्दै थिइन्। त्यसै बखतमा एक दिनको कुरा थियो, उनी भिक्षा मागेर घरतर्फ फर्कँदै थिइन्। सो दिनमा उनले छोरो लगेकी थिएनन्। अनि घरमा फर्कने बेलामा बाटामा एकजना बालक देख्दछिन्। त्यो बालक कस्तो थिए भने सारा कष्ट दुःख पाएर रोइरहेका त्यस्ता बालकलाई एकान्त स्थानमा ती ब्राह्मणीले देखिसकेपछि आफूले आफ्नो पुत्रवत पालन गर्छु भनेर उनलाई सबै कुरा सोधिन् र त्यहाँबाट के थाहा पाइन् भने ती बालक त विदर्भ नाम गरेका देशका राजाका छोरा राजकुमार रहेछन्। शत्रुहरूले उनको सम्पूर्ण राज्य हरण गरेर पितालाई आक्रमण गरेर राज्यमाथि कब्जा जमाएका रहेछन्। यसै कारणले यो हैरानीबाट उनी त्यस राज्यबाट त्यागिएको हुनाले त्यहाँ आएर एक्लै रोइ कराई गरेर बसिरहेका रहेछन्। त्यसपछि ती ब्राह्मणीले आफ्नो पुत्रवत मानेर उनले घर लगिन् र सारा सम्हार गरिरहिन्। यस्तै प्रकारबाट दिन बितिरहेको थियो। ब्राह्मणीको छोरा र राजकुमार एक आपसमा साथी भए। दुईजना खेल्थे, सँगै जान्थे, पढ्थे, आउँथे। यस्तै क्रम चलिरहेको थियो। एक दिनको कुरा थियो, राजकुमार त्यही घरमा थिए। अंशुमती नाम गरेकी गन्धर्व कन्या पनि आफ्नो गायन कला देखाउँदै आइरहेकी थिइन्। त्यसै बखतमा ती दुईजनाको भेट भयो। दिन प्रतिदिन माया मोह बढ्दै गयो। ती दुवैजना अत्यन्त परम सुन्दर भएका हुनाले एकले अर्कालाई एकदमै स्नेहपूर्वक प्रेम गर्न थाले। एक दिनको कुरा थियो, अंशुमतीका माता पितालाई सपनीमा भगवान शङ्कर आएर के आज्ञा दिनुभयो भने, तिम्रो छोरीको विवाह ती राजकुमारसँग गरिदेऊ। त्यसपछि अंशुमतीका पिता माता पनि शङ्कर भगवानले भने बमोजिम आएर राजकुमारसँग विवाह गरिदिए। यसै बखतमा ती ब्राह्मणीले पनि ऋषिश्वरहरूको आज्ञा पाएर सोमप्रदोष व्रतको धारण गरिन्, व्रत बसिन्। त्यही व्रतका प्रभावले ती गन्धर्व सेनाहरूको सहायताले ती राजकुमारले आफ्नो गुमेको राज्य पनि पुनः प्राप्त गरे। सुन 88,000 ऋषिश्वरहरू हो, जो व्यक्तिले भगवान शङ्करको त्रयोदशीको दिनमा सोमप्रदोष व्रत बस्दछ, साँझमा भगवान शङ्करको पूजन गर्दछ, दीप बाल्दछ, त्यो व्यक्तिले जे कर्म गर्छ त्यसमा सफलता प्राप्त गर्दछ। अनि त्यो अंशुमती सँगै लिएर गएर राजकुमारले आफ्नो राज्य चलाउन थाले। ब्राह्मणीको पुत्र जुन ब्राह्मण थिए, बालक थिए, ती पनि बढेर ठुला भइसकेका थिए। उनलाई प्रधानमन्त्री बनाएर सम्पूर्ण प्रकारबाट आफ्नो राज्य सुखभोग गरिरहे। यसै कारणले शौनकादि ऋषिश्वरहरू हो, जसले भगवान शङ्करको त्रयोदशीको दिनमा पूजन गर्दछ, जो व्यक्ति व्रत बस्दछ, त्यो व्रतीले पनि यस्तै प्रकारबाट सुखभोग गर्न पाउँदछ। यह लोकमा सुख प्राप्त भई मृत्यु पश्चात पनि शङ्करको सान्निध्यमा रहन पाउँदछ भनेर सुतजीले 88,000 ऋषिश्वरहरूलाई सम्झाउँदै हुनुहुन्थ्यो भन्ने सम्बन्धको कथा। नारायण हरिहरि। सबैले बोलौँ साम्ब सदा शिव भगवानको जय होस्।